2079 मङ्सिर 4 को सङ्घीय निर्वाचनपछि सांसदहरू सदनमा प्रवेश गरेको झन्डै झन्डै 600 दिन पुगेको छ। तर यो अवधिमा अत्यन्त न्यून सङ्ख्यामा ऐन तथा कानुनहरू बनेका छन्। यस्तो अवस्थामा दलहरूको ध्यान ऐन कानुन निर्माण गर्ने, संविधानको कार्यान्वयन गर्ने र जनतामाझ सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने भन्दा पनि सत्ता आरोहण गर्नेतर्फ बढी केन्द्रित हुँदा कानुन निर्माणको प्रक्रियामा हदैसम्मको सुस्तता छाएको छ। 2079 मङ्सिर 4 को आम निर्वाचनपछि सांसदहरू संसद प्रवेश गरेको 1 वर्ष 7 महिना 14 दिन पुगेको छ। मङ्सिर 4 को निर्वाचनबाट निर्वाचित भई कानुन निर्माण गर्ने थलो संसदमा सांसदहरूले शपथ लिएको पनि 584 दिन पूरा भएको छ। संसदको प्रमुख जिम्मेवारी ऐन कानुन निर्माण र सरकारको काम कारबाही निगरानी गर्नु हो। तर संसदले प्रमुख जिम्मेवारी नै पूरा गर्न सकेको छैन। सांसदहरू संसद प्रवेश गरेको झन्डै 600 दिन पुग्दा कुल 154 दिन संसद बैठक चलेको छ। त्यसमाथि दलीय स्वार्थका लागि हुने अवरोधले संसदको काममा थप बाधा पुर्याइरहेको छ। सदनमा विधेयकहरूको अवस्था। प्रतिनिधि सभाको यस कार्यालयमा दर्ता कुल विधेयक सङ्ख्या 37, प्रमाणीकरण भएका कुल विधेयक सङ्ख्या 14, सरकारको बजेट सम्बन्धित विधेयक सङ्ख्या 8, विचाराधीन विधेयक सङ्ख्या 23।
दुवै सदनबाट अहिलेसम्म पारित भएको विधेयक यो कार्यकालमा चाहिँ कार्यकालको गणना चाहिँ प्रतिनिधि सभाबाट गरियो, किनभने राष्ट्रिय सभा चाहिँ स्थायी सभा भयो हैन। त्यसकारण पुस 25 गतेबाट अहिलेसम्म आउँदा जम्मा जम्मी आजका मितिसम्ममा चाहिँ 14वटा विधेयकहरू पारित भइसकेको अवस्था छ सङ्घीय संसदबाट।
सदन सुरु भएको झन्डै 600 दिन पुग्दा 14वटा विधेयक मात्रै पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण भएर कानुन बनेको छ। त्यसमा बजेट सम्बन्धित विनियोजन विधेयक, आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक समेत समावेश छन्। यसरी हेर्दा कार्यकाल सुरु भएदेखि बजेट बाहेक हालसम्म 6वटा मात्रै कानुन बनेको देखिएको छ। यसरी कानुन निर्माण गर्ने सार्वभौम थलोमा देखिएको चरम ढिलासुस्तीले सदनमाथि नै ठूलो प्रश्न चिन्ह खडा गरेको छ।
जसरी पार्लियामेन्टले, संसदले जसरी कानुन निर्माण गर्नुपर्ने हो, त्यो यहाँले प्रश्न गरे जस्तै ती कानुन निर्माणका प्रक्रियाहरू निरन्तर अगाडि बढेका छैनन्। अब यसको मुख्य कारण त राजनीतिक नै हो हेर्नुहोस्, किनभने राजनीतिक पार्टीहरू जब स्पष्ट हुँदैनन्, राजनीतिक पार्टीहरू जब देशको समस्या समाधान र हामीले जो अहिले 2072 सालमा जो संविधान बनायौँ त्यो संविधान पछाडि त्यसमा आवश्यक पर्ने कानुनहरू निर्माण गर्नुपर्ने जुन राजनीतिक यात्रा हुन्छ, जुन राजनीतिक निर्णय हुन्छ, जुन राजनीति गर्नुपर्ने हुन्छ, त्यहाँतिर पार्टीहरू मूलत मुख्य पार्टीहरू, ठुला पार्टीहरू भनौँ न, अब स्पष्ट नहुँदाखेरि यो यस्तो हुने गरेको हो।
सदन र समितिमा लामो समयदेखि विचाराधीन अवस्थामा रहेका कैयौं विधेयक पारित गर्नुपर्ने जिम्मेवारी सदनको काँधमा छ। अहिले सदनमा दर्ता भएका कुल 37 विधेयक रहेका छन्, जसमध्ये सरकारले फिर्ता लिएका र निष्क्रियको सङ्ख्या 3 रहेको छ। हाल 20 भन्दा बढी विधेयक सदनमा विचाराधीन अवस्थामा छन्। हाल प्रतिनिधि सभामा 8 र राष्ट्रिय सभामा 5 गरी 13वटा विधेयक विचाराधीन अवस्थामा छ। त्यस्तै प्रतिनिधि सभाको विषयगत समितिमा 14वटा र राष्ट्रिय सभाको विषयगत समितिमा 2 गरी 16वटा विधेयक हाल छलफलको क्रममा विचाराधीन छन्। लामो समयदेखि विचाराधीन अवस्थामा रहेको विधेयकहरूले निष्कर्ष नपाउँदा जनसरोकारका विषयमा राजनीतिज्ञहरू गम्भीर नभएको प्रतीत भइरहेको छ।
अहिले अब कम्तीमा सरकार अल्पमतमा पर्ने अस्थिरताको डर त छैन नि, दुई ठुला पार्टी एक ठाउँमा आएपछि। तर दुई ठुला पार्टी एक ठाउँमा आएपछि अब पनि हामी ढिलाइ गर्न थाल्यौँ कानुन बनाउनेमा भने त्यो कारण सत्य होइन रहेछ कि भन्ने हुन्छ। नयाँ विधेयकहरू ल्याएर तत्कालै ल्याउने अवस्थामा अहिले पुगेको जस्तो देखिँदैन। अहिले सबैको प्राथमिकतामा परेको विधेयक जुन अहिले करिब करिब टुङ्गीको भन्ने मेसेज आएको छ टिआरसीको, त्यो त प्रमुख रूपमा टुङ्गिन्छ नै यही चालु अधिवेशनमै। र त्योभन्दा अतिरिक्त के ल्याउँछन् यो एउटा अर्को कुरा भयो, तर प्रमुख कुरा त्यो विधेयक आउँछ होला, ल्याउनुपर्छ पनि, हाम्रो पनि अपेक्षा छ।
टिआरसी विधेयक लगायत कतिपय महत्त्वपूर्ण विधेयकहरू हामी छिटो यही रनिङ हाउसबाटै पारित गर्ने गरी काम गरिरहेका छौँ। संसदको समितिमा विचाराधीन केही महत्त्वपूर्ण विधेयकहरू, शिक्षा विधेयक, सङ्घीय निजामती सेवा विधेयक ढिलो भइराखेको छ, भ्रष्टाचारसँग सम्बन्धित विधेयकहरू छ, यो ढिलो भइराखेको छ। सरकारले संसदले दिएको बिजनेस चाँडो कानुन बनाउने कुरामा हामीले ध्यान दिन्छौँ, तर यो संविधान कार्यान्वयन गर्नका लागि अहिले पनि 181वटा भन्दा बढी कानुन बनाउनु पर्ने छ। 151 त सङ्घीय संसदले बनाउनु पर्नेछ, 24वटा प्रदेश सभाले बनाउनु पर्नेछ, 6वटा स्थानीय सरकारले बनाउनु पर्नेछ। सङ्घीय संसदले बनाउनु पर्ने 151वटा कानुनहरू सरकारले हामीलाई बिजनेस दियो भन्ने संसदलाई अनुभूति हुनुपर्छ। अहिलेको सरकारले विधेयक निर्माणको बाटोमा, संविधान कानुनसँग जोडिएका विधेयक निर्माणको बाटोमा उच्च गतिका साथ काम गर्न खोजिरहेको छ, तयारी गर्दैछ।
कानुन निर्माणको प्रक्रियामा भएको ढिला सुस्तीलाई राजनीतिक दल र सरकारकै कमजोरीको रूपमा विज्ञहरूले लिने गरेका छन्। सङ्क्रमणकालीन न्याय, निजामती सेवा, शिक्षा लगायत कैयौँ महत्त्वपूर्ण विधेयकहरूलाई टुङ्गोमा पुर्याउन अत्यावश्यक भइसक्दा पनि दलहरूले सक्रियता नबढाउनु हाल प्रमुख चुनौती बनेको छ। टिआरसी, शिक्षा, निजामती लगायत 25वटा भन्दा बढी विधेयकहरू संसद र समितिमा विचाराधीन अवस्थामा छन्। यसरी विधेयकहरू वर्षौंदेखि विचाराधीन अवस्थामा, अलपत्र अवस्थामा हुँदा पनि यसलाई निष्कर्षमा पुर्याउन दलहरूको ध्यान पुगिरहेको छैन। यसरी विधेयकहरू लामो समयसम्म कानुन नबन्दा शान्ति प्रक्रियाको कुरा, संविधान कार्यान्वयनको कुरा, सेवा प्रवाहको विषयमा गम्भीर प्रभाव पर्दै आइरहेको छ। अब पनि यस विषयमा दलहरूको ध्यान पुग्न नसके संसदको कार्य सम्पादनमाथि नै प्रश्न उठ्ने अवस्था आइसकेको छ। क्यामेरा पर्सन नवीन भण्डारीका साथमा Sushman Vishwakarma, Space 4K television, Kathmandu.